इम्प्लिमेन्ट गर्नको निम्ति आवश्यक पर्ने साधन स्रोतको विनियोजन गर्दाखेरि ध्यान दिनुपर्ने कुराको रूपमा मैले त्यो कुरालाई उल्लेख गर्न चाहन्छु। विपदको व्यवस्थापनमा हामीले धेरै काम गर्नुपर्ने आवश्यकता चाहिँ छ स्थानीय तहको तर्फबाट। विपदका सामग्रीहरूको आवश्यकता कुराहरू हुन सक्लान्। भक्तपुर नगरपालिका पुरानो नगर क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ यहाँ भूकम्प अथवा आगजनीको चाहिँ जोखिम अझ उच्च प्रकृतिको चाहिँ छ। त्यसमा रिजिलियन्ट बनाएर अगाडि बढ्नको निम्ति हामीले कहाँ कहाँ कुन कुन क्षेत्रमा कसरी लगानीलाई चाहिँ व्यवस्थित गर्ने भन्ने कुरामा अलिकति गहिरो रूपमा चाहिँ विचार गरेर तदनुरूपको चाहिँ स्रोतको विनियोजन गर्नको निम्ति मैले अनुरोध गर्न चाहन्छु। दोस्रो कुरो, यहाँ सडक दुर्घटना ठुलो समस्याको रूपमा देखा पर्न गइराखेको चाहिँ छ। सडक दुर्घटना न्यूनीकरण गर्नको निम्ति पनि स्थानीय तहले आवश्यकता अनुसारको स्रोतको चाहिँ विनियोजन चाहिँ गरोस् भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। र तेस्रो रूपमा कुरा गर्दाखेरि हामी सुरक्षाका पूर्वाधारहरूमा काम गर्नुपर्ने आवश्यकता चाहिँ छ स्थानीय स्तरमा। विशेष गरेर अहिले समाजमा सामाजिक अपराधका कुराहरू बढिराखेका छन्, अन्य किसिमका अपराधका गतिविधिहरू बढिराखेका छन्। त्यो अपराधलाई न्यूनीकरण गर्नको लागि, त्यसलाई नियन्त्रण गर्नको लागि प्रविधिको प्रयोग गर्नुपर्ने आवश्यकता चाहिँ छ। सिसी क्यामेराहरूको विस्तार गर्नुपर्ने कुरादेखि लिएर अन्य जति पनि चाहिँ सुरक्षासँग जोडिएका पूर्वाधारका कुराहरू हुन्छन् त्यो क्षेत्रमा लगानी गर्नुपर्ने आवश्यकता हुन्छ। के कस्तो क्षेत्रमा काम गर्दाखेरि चाहिँ सुरक्षा पूर्वाधार बढी प्रभावकारी हुन्छन्, त्यसको आवश्यकता के हो भन्ने कुराको बारेमा हामी नगरपालिकासँग चाहिँ सहकार्य गर्न चाहिँ जिल्ला सुरक्षा समिति पनि तयार छ। यहाँहरूलाई हामीले यो क्षेत्रमा यसरी रिसोर्सको विन्यास गर्दाखेरि चाहिँ प्रभावकारी ढङ्गले काम गर्न सकिन्छ भन्ने कुराको बारेमा विभिन्न चरणमा चाहिँ अनुरोध पनि गरिराखेका छौँ। थप आवश्यकता अनुसारको परामर्श पनि हामी दिन तयार छौँ। त्यो हिसाबले काम गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र मूलभूत रूपमा चाहिँ चारवटा पिलरमा मैले अघि कुरा गरेको क्षेत्रमा काम गर्दाखेरि मात्रै अहिले चाहिँ नागरिकले राज्यसँग चाहिँ गरेको अपेक्षा अथवा स्टेटस सिटिजनको बिचको जुन सम्बन्धको स्तर जुन छ त्यसलाई अझ चाहिँ सुदृढ गर्नको निम्ति आवश्यकता पर्छ। इन्स्टिट्युसनलाई निर्माण गर्ने कुरा र सुदृढ गर्नुपर्ने समय हो। हामी चाहिँ विशेष गरेर चाहिँ अहिले 18 नगरसभामा चाहिँ छौँ। हामी संविधान चाहिँ आइसकेपछि हाम्रा संस्थाहरूलाई कसरी चाहिँ सबल र सुदृढ गराउने भन्ने अहिलेको सबभन्दा ठुलो चुनौती चाहिँ छ। किन संस्था बलिया हुनुपर्छ लोकतान्त्रिक शासन प्रणालीमा भनेर भन्दा ती नागरिकहरूले अथवा चाहिँ संस्थाहरूले प्रवाह गर्ने सेवा र उसको व्यवहार र नीति र कार्यक्रमले प्रभावित हुने जनसमुदायले संस्थाहरूको बिहेभियरलाई प्रेडिक्ट गर्न सक्नुपर्ने हुन्छ। अनुमानयोग्य व्यवहार हुनुपर्छ। एउटा नेतृत्व आउँदा एउटा कुरा गर्ने, एउटा वर्ष एउटा कुरा गर्ने, अर्को वर्ष अर्को कुरा गर्ने, कुनै किसिमको कन्सिस्टेन्सी चाहिँ भएन भने लगानीकर्ताले केमा लगानी गर्छ, नागरिकले चाहिँ कसरी चाहिँ सरकारलाई बुझ्छ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो व्यवहार चाहिँ प्रेडिक्टेबल चाहिँ छ, फेयर छ, ट्रान्सप्यारेन्ट चाहिँ छ र चाहिँ पिपलको हितमा छ भन्ने कुरा देखाउनको निम्ति हामीले हाम्रा काम कुराहरूलाई संस्थागत गर्दै जानुपर्ने आवश्यकता चाहिँ छ। भक्तपुर नगरपालिकाले यस दिशामा पर्याप्त मात्रामा काम गरिरहेको छ र अझै पनि आगामी दिनमा यसलाई थप संस्थागत गर्ने कुरामा चाहिँ पहल गर्नेछ भन्ने कुरा चाहिँ मैले विश्वास गर्न चाहन्छु।